यदि तपाईँहरूलाई नि 2-3 घन्टा हिँडेर यस्तै राम्रो ठाउँमा घुम्न मन छ भने।
ल यस्तो देखा न।
हेलो हेलो एभ्रिवान, आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज मसँगै जाउँ है त। आज कहाँ जाँदैछु भनेर लास्टसम्म हेर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आज हामी चाहिँ लाग्यो भाइ बहिनीहरूसँगै, सबैजना मभन्दा भाइ बहिनी थियो, के गर्नु आफू बुढी भइसकेछ। अनि हिँड्दैछु अगाडि दिदी भएकोले नि होला सबैभन्दा अगाडि हिँडेको। अनि यो चाहिँ मेरो दोस्रो पटक हो यहाँ आएको चाहिँ। उकालो चढ्दै माथि पुगेको, मान्छेको घर अलि नाघेर माथि पुगेर त पानी पर्न थाल्यो। यस्तै हुन्छ कि जहिले भनेर म चाहिँ यहाँ भिडियो बनाउँदैछु। यहाँ बहिनीहरू चाहिँ रमाइलो गर्दैछ, गीत गाउँदैछ। पानी परेर यहाँ गोठमा बसेको कि हामी चाहिँ।
पानी परेर बाख्राको खोरतिर बसिरहेको छ हामी चाहिँ खोरमा।
अनि सबिना र मैले चाहिँ छाता बोकेको थियो, बहिनीहरूले चाहिँ बोक्न बिर्सेछ छाता, यस्तो सिजनमा नि बोक्न बिर्सेछ, के गर्नु त नि। अनि यता चाहिँ कस्तो राम्रो काँक्रो कति राम्रोसँग फलिरहेको रहेछ, साग पनि कस्तो राम्रो भइरहेको। अनि त्यहाँबाट हामीले ए चोरौँ चोरौँ भनिरहेको थियो काँक्रो, नचोरा यस्तो मन्दिर जाने बेलामा चोर्नु हुँदैन भन्यो। तर हाम्रो मुख मात्रै यस्तो, हामीले त्यस्तो काम गर्दैन, चोर्दैन हामीले चाहिँ। अरूले दियो भने मात्र खाने भए थापेर, नत्र हामी त्यस्तो चोर्ने खालको चाहिँ परेन साथीहरू। तपाईँ यत्तिकै भिडियोमा भनिदिएको मात्रै हो।
आउने सालैमा हातैमा सुनको चुरा अनि औँठी लगाइदेऊ।
अनि हाम्रो यहाँ मनिष भाइले चाहिँ गीत कस्तो दामी गाउँछ क्या, मलाई कस्तो मनपर्छ गीतहरू यो भाइले गाएको चाहिँ। अनि यतिको रमाइलो त हुनै पर्यो, सँगसँगै हिँडेपछि साथीहरू ग्याङ ग्याङ भएपछि त यतिको त रमाइलो हुनु पर्यो। यता चाहिँ हुनुहुन्छ हाम्रो। हामीलाई चाहिँ उकालो चढ्दा चढ्दै आइसक्रिम खाने मन लाग्यो, अनि यहाँबाट खायौँ हामी सबैले।
1 2 3 गो। ल फेस यस्तो देखा न।
अरू सबिनाले चाहिँ पहिल्यै खाइसकेको थियो। अनि सबैजना भेट भएर भिडियो बनाउनु थाल्यो। अनि मेरो चाहिँ अगाडिबाट बनाउनु नमिले भएर फेरि मैले सिङ्गल बनाएको। कस्तो दामी भ्यू आइरहेको छ हेर्नु न साथीहरू, कस्तो जान मन लाग्छ, जति गए नि नपुग्ने ठाउँ हो कि यो चाहिँ होइन। मलाई चाहिँ कहिल्यै पुग्दैन यो ठाउँमा गएर, कस्तो दामी मौसम भइरहेछ, वाउ। अनि हामी 3 घन्टा पुगेपछि चाहिँ मन्दिरको छेउमा पुग्यो। अनि सामानहरू किन्दैछु पूजाको लागि, देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो दामी दामी मौसममा वाउ, चिसो चिसो भइरहेको थियो। अनि हामी चाहिँ लागिदिएको मन्दिरमा। सामान त खासै किनेन, अनि घरबाट ल्याएको रहेछ बहिनीहरूले। हामीले चाहिँ फुल टिप्नै नभ्याएको के बिहान होइन। अनि बहिनीहरूले ल्याएको रहेछ, बहिनीहरूले दियो फुल पनि, फुल धुपहरू। तपाईँहरू पनि यति माइन्ड फ्रेस गर्न चाहनुहुन्छ भने यतै आउनु है साथीहरू। आजलाई यति नै, बाई बाई।